प्रहरी कतिसम्म गुन्डागर्दी शैलीमा आयो भन्ने मात्रै मेरो प्रश्न हो। तपाईँको त्यो दिन चाहिँ तपाईँको पक्राउ पुर्जी जारी गर्नुपर्छ, पक्राउ पुर्जी हातमा दिनुपर्छ, फलानु चिजको लागि हामीले अनुसन्धानमा लिन आएका हौँ भन्नुपर्छ, परिवारजन छन् भने तपाईँको मान्छे कहाँ छ भाग्नु भएको छ भने सोध्नुपर्छ, घरमा कोठामा बसेर उहाँको बेडरुममा बसेर कस्तो पक्राउ पुर्जी बनाऊ भनेर सल्लाह गरेर पक्राउ पुर्जी बनाउने चाहिँ होइन, त्यो चाहिँ गलत प्रविधि हो।
हो हो भन्नुपर्छ। हो हेर्नुहोस् त, पक्रा
घर घेरा हाल्नु अथवा बेडरुमसम्म पुग्नु चाहिँ गलत प्रविधि हो।
रविजीले भन्नु के मलाई मार्ने आदेश छ सम्म भन्न पाउनु भयो?
होइन, कानुनमा सुन्नुहोस् न, झुक्किएर भन्न पाइँदैन। औषधि उपचारमा डक्टरले झुक्किएर फलानु अपरेसन गरे भन्न पाउँदैन, होइन?
पाउँदैन।
बिरामीलाई जे हो त्यो दिन पर्यो नि।
हो
त्यसै गरी कानुनलाई चाहिँ तपाईँको झुकेर भन्न पाइँदैन, यो त छँदै छैन। तर अब यो गलत प्रविधि हाबी भइरहेछ अहिले कानुन, त्यही भएर त हामीले व्यवस्था अवस्था मात्र होइन, व्यवस्था परिवर्तन गर्नुपर्छ। अहिले रवि लामिछानेलाई पनि भएको छ, हामीले भनिरहेको छौँ पटक पटक। बालेनलाई एकताको एकदम देवत्वकरण गरिएको थियो, एकचोटि फेरि राक्षसीकरण हुन सुरु भइसक्नु भएको छ। यो चाहिँ राम्रो गर्दैन कसैलाई पनि। हेर्नुहोस्, म एकदम देवत्वकरण पनि गर्दिनँ, एकदम राक्षसीकरण गर्नुपर्ने जरुरत पनि छैन। एउटै कुरा के हो भने बालेनले पनि सरकारभन्दा माथि, राज्यभन्दा माथि त बालेन होइन, होइन?
होइन, कानुनभन्दा ठुलो छैन।
र कानुनभन्दा माथि बालेन होइन।
हो
बालेनले आधा रातमा मध्यरातमा स्ट्याटस लेख्नु पऱ्यो भने हङ्गामा भएर देवत्वकरण गर्नुपर्ने राम्रो हो।
छैन।
व्यथितिका निम्ति उहाँले दण्डा लाउन खोज्नु भएको छ, हो व्यथितिका निम्ति दुई तिहाई भनेर बालेनलाई पेल्नु भएको छ, हो व्यथितिका निम्ति उहाँलाई तपाईँको दुई तिहाई सरकारले चाहिँ तपाईँको हेरेसमेन्ट गरेर काम गर्ने मौका दिएको छैन।
हो हो
त्यसको निम्ति त बोलिरहेछन् नि, हामी नै पनि त बोलिरहेछौँ नि।
सुनिताजी अगाडि बढ्नुभयो, जुन ढोकासोका फुटाल फाटा तोडफोड गरेर, त्यो कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो पनि राम्रो होइन, त्यसले त राम्रो दिँदै दिँदैन, सक्नेले पेल्ने भन्ने आयो क्या नेपालमा त, सक्नेले पेल्ने जस्तो तरिकाले, त्यो चाहिँ हुँदै हुँदैन। हेर्नुहोस्,
पछिल्लो समयका निकै चर्चामा रहेको विषय जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा विभिन्न जिल्लामा फनफनी घुमाइयो। 84 दिनपछि हिरासत मुक्त हुनुभयो, चारवटा अदालत कति अदालतबाट धरौटी तिरेर अहिले तुलसीपुर उच्च अदालत बुटोलबाट उहाँलाई चाहिँ फेरि थुनामा पठाएको छ। र जुन पक्राउ गर्दा जुन दृश्यहरू देखिए यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने कानुनभन्दा माथि कोही छैन, होइन? अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा मैले धेरै बहस गर्नु उचित नहोला। गलत देख्यो भने भोलि राज्यले तपाईँको कारवाही गर्नुपर्छ। रवि लामिछाने पनि कोही होइन, उहाँले पनि पटक पटक भन्नुभएको छ गलत भोग्न तयार छु, मैले गरेको गलत तरिकाबाट मैले आर्जन गरेको सम्पत्ति छ भने त्यो विषयमा पनि म सजाय भोग्न तयार छु, तर मैले भोगेको जस्तो अरूलाई पनि छुट हुनु हुँदैन।
हो
वास्तवमा त्यो कुरा सही हो।
हो
तर एउटा त्यो दिनको घटना चाहिँ के भने प्रहरी कतिसम्म गुन्डागर्दी शैलीमा आयो भन्ने मात्रै मेरो प्रश्न हो। तपाईँको त्यो दिन चाहिँ तपाईँको पक्राउ पुर्जी जारी गर्नुपर्छ, पक्राउ पुर्जी हातमा दिनुपर्छ, फलानु चिजको लागि हामीले अनुसन्धानमा लिन आएका हौँ भन्नुपर्छ, परिवारजन छन् भने तपाईँको मान्छे कहाँ छ भाग्नु भएको छ भने सोध्नुपर्छ, घरमा कोठामा बसेर उहाँको बेडरुममा बसेर कस्तो पक्राउ पुर्जी बनाऊ भनेर सल्लाह गरेर पक्राउ पुर्जी बनाउने चाहिँ होइन, त्यो चाहिँ गलत प्रविधि हो।
हो हो भन्नुपर्छ। हो हेर्नुहोस् त, पक्राउ पुर्जी बिना नै उहाँको बेडरुममा पुगेको छ।
र पक्राउ पुर्जी बिना,
रवि लामिछानेले पक्राउ पुर्जी दिनुहोस् भन्दा आफै लेख्न सुरु गर्छ।
अनि पक्राउ पुर्जी बिना घरको कोठामा पस्न मिल्दैन, हेर्नुहोस्, अर्काको बेडरुममा जान मिल्दैन, प्रहरीलाई त्यो अधिकार छैन नि। त्यो भएर पक्राउ हो।
तर किन यसरी दादागिरी शैलीमा अगाडि बढिरहेको छ?
अब तपाईँ
हेर्नुहोस् त, रवि लामिछानेलाई पक्राउ गरेदेखि बेला बेला विवाद बनेछ क्या प्रहरी।
होइन, त्यो त अब आफ्नो ठाउँमा होला हेर्नुहोस्, तर त्यो दिनको हर्कत चाहिँ हामीले जसरी होइन, किन होइन, सुन्नुहोस् न, कुनै पनि कुरा यदि गलत हुनुहुन्छ भने हेर्नुहोस् अनुसन्धान गर्न पाइयो, गलत हुनुहुन्न भने कसैलाई थुनेर तपाईँको गलत हो का हो भन्यो भने ढाँटेको कुरो मरे पनि काटेर मिल्दैन भनेर नेपाली उखान भने जस्तो उहाँको त्यो दिनको गलत हो या के हो, उहाँ आफै पनि गिरफ्तारी दिन्छु भनेर भिडियो बनाउनु भएको थियो।
हेर्नुहोस् त, चितवनबाट रातारात पोखरा लिँदाखेरि विवादमै पर्यो।
एउटा मात्रै गलत कहाँनिर देखिन्छ भने उहाँले पक्कै पनि उहाँलाई पक्राउ पुर्जी जारी नगरिकन अथवा पक्राउ पुर्जी तयारी नगरिकन प्रहरीले छिटो आएर घर घेरा हाल्नु अथवा बेडरुमसम्म पुग्नु चाहिँ गलत प्रविधि हो, यो चाहिँ छैन।
जुन अब हजुर अदालतकै आदेश पनि अहिले विवादित बनेको छ। एउटा चाहिँ जुन जिल्लाको जुन थियो त्यसलाई सदर गर्ने, फेरि अर्को चाहिँ थुनामा पठाउने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? दुईवटा आदेश आए, फेरि पछिलाई चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर फेरि थुनामै पठाउने भनियो।
होइन होइन होइन, अब होइन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ कस्तो छ होइन, छ मैले देखिसकेँ, होइन हो,
हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट छ। आदेश पनि यसरी दुई दुई तरिकाले, फेरि आदेश पनि कपी पेस्ट, जुन योभन्दा पहिला सन्दीप लामिछानेको जुन केस थियो त्यसलाई चाहिँ कपी पेस्ट गरियो भनिरहेछन्।
होइन होइन होइन, त्यो चाहिँ एउटा गलत प्रविधि के हाबी भयो अहिले पछिल्लो समयमा भने
यसरी कपी पेस्ट गर्दै जाने भने त हामीलाई न्यायाधीशको आवश्यकता देखेर
होइन। अब अर्को कुरा अदालतभित्रको कुराहरू नै कति बाहिर त्यसरी त्यो डकुमेन्ट आउन मिल्दैन, हेर्नुहोस्, त्यो नै गलत हो, त्यो चाहिँ महागलत हो।
अदालतै पछि हो
जहाँबाट सूचना चुहे पनि जबसम्म अन्तिम मुद्दाको किनारा लाग्दैन तबसम्म हाम्रो कानुनमा पनि के छ भने, कानुनले पनि के भन्छ भने त्यो कुरा बाहिर आउन मिल्दैन।
हो
त्यो त तपाईँको भोलि तपाईँको प्राइभेट तपाईँको त्यहाँनिर चाहिँ कहीँ न कहीँ प्रोभोक हुनसक्छ, कहीँ न कहीँ त्यसको लागि इन्टरफियर हुनसक्छ भनेर त्यो कुरा बाहिर आउँदैन।
हो
अब यो न्यायालयलाई नै जसरी विवादमा तान्न खोजिएको छ, निर्णय नै बाध्य भनेर दुईवटा निर्णय बाध्यको रायसहितको प्रतिवेदनसहितको तपाईँको त्यो कुराहरू बाहिर आइरहेको छ, त्यसले गर्दाखेरि त्यो सामाजिक सञ्जालमा आएको
आइसक्यो बाहिर सामाजिक सञ्जालमा छरपष्ट छ। हेर्नुहोस् त, हाम्रो नेपालको कानुन नियम कस्तोसम्म छ भन्ने कुरा त देखियो होइन।
होइन, राय बाहिर आयो र मुद्दाको के हो भन्ने कुरै दुइटै कुराको डबल स्ट्यान्डर्ड हुने खालको कुरा बाहिर आउँदा चाहिँ यसले ठुलो प्रश्न उब्जाएको छ। भलै अब त्यो न्यायालय प्रक्रियामा गइसकेको विचाराधीन मुद्दा भयो, यो विषयमा अझै छानबिन होला
अब राष्ट्रिय स्वतन्त्र पार्टी मानव अधिकार धाएको छ, रविमाथि जुन अन्याय गरियो अत्याचार गरियो भनेर मानव अधिकार धाएको छ, अब कसरी अगाडि
होइन। यो त तपाईँको मानवाधिकार त हनन भयो भने तपाईँको म त मानवाधिकारवादीहरूलाई पनि के भन्छु भने कुनै दलको कुनै सङ्गठनको मात्रै तपाईँहरू मानवाधिकार आयोग त होइन। हेर्नुहोस्, जेलमा गएर झुटो मुद्दामा थुनिएका धेरैजना कस्टडीमा प्रहरीहरूले झुटो मुद्दामा थुनाउनु भएका व्यक्तिहरू पनि हुन्छ, यस्तो विषयमा पनि छानबिन गर्नु पर्यो। र प्रहरीले आफ्नो स्वार्थका निम्ति बाटोमा हिँड्दै गरेको मान्छेलाई चरेस हालेर फसायो भन्ने कुरा पनि हामीले समाचारमा सुनेका छौँ, त्यस्तो विषयमा पनि छानबिन हुनु पर्यो।
हो?
प्रहरीले गल्ती गर्दा चाहिँ झुक्केर भन्न पाएन, उसलाई पनि तपाईँको दोषी ठहर गरेर होइन।
जुन झुकेर भने भन्दैछ, जुन रवि लामिछाने पक्राउ गर्न जाँदाखेरि जुन तपाईँको अन्तिम इच्छा के छ पुरा गर्नुहोस् भन्दै गर्दा हामी झुकेर त्यो जिब्रो लटबटिएको भन्ने तरिकाले जवाब त्यसरी आएको छ।
अब त्यो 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 त्यतिको हाकिमलाई, तपाईँको त्यत्रो सङ्गठनको हाकिमलाई, डिएसपी एसपीलाई होइन लाई चाहिँ त्यो शब्दको छुट छैन, झुक्केर भन्ने शब्द हुँदैन।
हो डिएसपी हेर्नुहोस् त के भन्नुभयो, अन्तिम इच्छा के छ पुरा गर्नुहोस्।
हेर्नुहोस्, कानुनमा होइन, कानुनमा झुक्केर
रविजीले भन्नुभयो के मलाई मार्ने आदेश छ सम्म भन्न पाउनु भयो,
होइन, कानुनमा सुन्नुहोस् न, झुक्केर भन्न पाइँदैन। औषधि उपचारमा डक्टरले झुक्किएर फलानु अपरेसन गरे भन्न पाउँदैन होइन, बिरामीलाई जे हो त्यो दिन पर्यो नि।
पाउँदैन। हो
त्यसै गरी कानुनलाई चाहिँ तपाईँको झुकेर भन्न पाइँदैन, यो त छँदै छैन। तर अब यो गलत प्रविधि हाबी भइरहेछ अहिले कानुन, त्यही भएर त हामीले व्यवस्था अवस्था मात्र होइन, व्यवस्था परिवर्तन गर्नुपर्छ। अहिले रवि लामिछानेलाई पनि भएको छ, हामीले भनिरहेको छौँ पटक पटक, तपाईँले अवस्था ठिक छ, व्यवस्था ठिक छ, अवस्था ठिक छैन भन्दा अहिले तपाईँको समेत यो हालत भयो। त्यही भएर यो व्यवस्थै नफालिकन अवस्था जनताको ठिक हुँदैन। त्यही भएर हामी व्यवस्था फाल्ने मेन तपाईँको कडीमा र मेन ढोकामा आइपुगेका छौँ, तपाईँको एउटा तपाईँको सङ्घारमा आइपुगेका छौँ। त्यो सङ्घारमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यतिखेर तपाईँहरू भन्नुहुन्छ व्यवस्था ठिक छैन, एकातिर भन्छ सङ्घीयता खारिज गर्नुपर्छ, एकातिर सहकारी पीडित लघुवित्त पीडित सडकमा छन्, शिक्षक आन्दोलन सडकमा छ, दिनमा 10-15वटा आन्दोलन काठमाडौँ केन्द्रित छन्, तर आफ्नो आफ्नो चोकबाट आफ्नो आफ्नो पसल खोले जसरी अगाडि बढिरहनु भएको छ, तर एकता रूपमा निर्णायक तरिकाले अगाडि बढ्ने त्यो दिन कहिले हामीले देख्ने?
होइन सुन्नु न, यो त हाम्रो स्ट्राटेजी होइन।
तपाईँहरूले शिक्षक आन्दोलनलाई एकता कहिले गर्ने, लघुवित्त पीडितलाई एकता कहिले गर्ने?
होइन सुन्नु न, हामीले स्ट्राटेजी हामीलाई
अब रासोपा पनि अहिले सडकमै छ, अब माओवादी पनि सडकमै छ, अब जसपा अरू अन्य पार्टी दलहरू सबै सडकमै छन्, सत्तामा भएका हालिमुहाली गरेका त एमाले र काङ्ग्रेस त छन्।
होइन सुन्नु न, हामीलाई हाम्रो स्ट्राटेजी केपी शर्मा ओली, शेरबहादुर देउवा र तपाईँको प्रचण्ड फाल्ने मात्रै होइन। यो फाल्ने त आफ्नो ठाउँमा रह्यो, तर उहाँहरू आफै आफैले फाल्नुहुन्छ।
हो
हाम्रो के हो, सबै तपाईँको क्षेत्रको वर्गको मान्छेहरू चाहिँ आन्दोलन लक्षित किन हुनुभयो भने हाम्रो यो सबै क्षेत्र चाहिँ विकृति छ, सबै क्षेत्रमा विसङ्गति छ, सबै क्षेत्र बिग्रेको छ, सबै क्षेत्रमा तपाईँको व्यथिति छ भनेर सबै क्षेत्रको आन्दोलित हुनुभएको छ।
हो छ छ यो त देखिरहेको दिनमा 15-20वटा त आन्दोलन जुन गृह मन्त्रालयले स्वीकारिसकेको छ आन्दोलन छ भनेर
होइन सुन्नु न, म त सुन्नु हो, सुन्नु न, आन्दोलन छ। अब नेताहरू के भनिरहनु भएको छ भने के पनि छैन, उहाँहरू भन्नुहुन्छ एकदम सभ्य भएको छ।
छैन। हो
भोलि त्यहाँ मात्र नभन्नुहोस् न, काठमाडौँ केन्द्रित मात्रै नगर्नुहोस्, यो त राजधानी केन्द्रित, त्यो बाहेक राजधानीभन्दा बाहिर हरेक सहर सहरमा तपाईँको आन्दोलन दिनकै भइरहेको, चाहे धर्मका नाममा होस्, चाहे तपाईँको कुनै व्यथितिका नाममा होस्।
हो हो हो
यो आन्दोलन भनेको एउटा के हो भने अहिलेसम्म नेताहरूलाई झकझकाएको, अहिलेसम्म सरकारलाई झकझकाएको यो आन्दोलन तपाईँले भन्नुभएको जस्तो भोलि सबैजनाको चाहिँ तपाईँको एउटा तपाईँको सङ्गठन भइदियो यो आन्दोलनले, भोलि यो आन्दोलन तपाईँको एउटै रूपमा आइदियो भने त थेग्न सक्दैन सरकारले, थेग्न सक्दैन राज्यले।
हो हो।
त्यसले गर्दा अहिले त तपाईँको एउटा के भने वार्निङ जस्तो चुनौती हो राज्यलाई, र वार्निङ जस्तो हो छैन के भन्छ, राज्य सञ्चालन गर्ने व्यक्तिहरूले सच्चिने होइन
हेर्नुहोस् त, अब यतिखेरको समयमा राम्रा व्यक्तिहरू जुन जनताले रुचाएका, जनतासम्म लोकप्रिय भएका बालेन गोपी, के अरे सरी बालेन गोपी अनि त्यस्तै कुलमान जस्ता व्यक्तिहरूलाई पालै पालो चाहिँ लखटिरहेछ। जुन महानगरमा पनि देखियो बालेनलाई ओभरट्याक गरेर माथि उपमेयर पुगे, जो कुलमानलाई पनि लखेटिएर अर्को हितेन्द्र आइपुगे।
होइन होइन सुन्नु होइन, गलत गर्नुभयो भने म चाहिँ मलाई एउटा कुरा के मन परेको छैन अहिले समाजको भने, कुनै मान्छेलाई एकदम देवत्वकरण गर्ने, कुनै मान्छेलाई फेरि राक्षसीकरण गर्ने, त्यो पनि राम्रो भएन। बालनलाई एकताको एकदम देवत्वकरण गरिएको थियो, एकचोटि फेरि राक्षसीकरण हुन सुरु भइसक्नु भएको छ, यो चाहिँ राम्रो गर्दैन कसैलाई पनि। हेर्नुहोस्, म एकदम देवत्वकरण पनि गर्दिनँ, एकदम राक्षसीकरण गर्नुपर्ने जरुरत पनि छैन। एउटै कुरा के हो भने बालेनले पनि सरकारभन्दा माथि, राज्यभन्दा माथि त बालेन होइन, होइन, र कानुनभन्दा माथि बालेन होइन।
होइन, कानुनभन्दा ठुलो छैन। हो
बालेनले आधा रातमा मध्यरातमा स्ट्याटस देख्नु पऱ्यो भने हङ्गामा भएर देवत्वकरण गर्नुपर्ने राम्रो हो।
छैन।
व्यथितिका निम्ति उहाँले डन्डा लाउन खोज्नु भएको छ, हो व्यथितिका निम्ति 2/3 भनेर बालेनलाई पेल्नु भएको छ, हो व्यथितिका निम्ति उहाँलाई तपाईँको 2/3 सरकारले चाहिँ तपाईँको हेरेसमेन्ट गरेर काम गर्ने मौका दिएको छैन।
हो हो
त्यसको निम्ति त बोलिरहेछन् नि, हामी नै पनि त बोलिरहेछौँ नि, ठुलो ठुलो त कोही हेरिरहेको छैन नि।
हो,
तर कानुनभन्दा माथि, राज्यभन्दा माथि कोही नभइसकेपछि व्यक्तिलाई देवत्वकरण गर्न लागिसकेपछि यो अवस्था आएको हो।
तर यसरी
त्यसले गर्दा कुलमानको विषयमा हेर्नुहोस्, यति छिटो हतार किन गर्यो होइन, किनभने एउटा समय पुगेर निक्लेको भए भइहाल्थ्यो आखिरी।
हो 4 महिना त थियो बाँकी।
अब बालेनको विषयमा पनि उहाँहरूले चाहिँ तपाईँको कहिल्यै पनि बालेन शाहसँग यो सरकारको कहिल्यै पनि राम्रो देखिएन।
देखि
वडा अध्यक्षहरूले पेलेर उहाँलाई काम गर्न नदिने होइन, कहिले के को के को के को के को कुराहरू लगाइदिइराखेर मुद्दा लगाइदिए जस्तो लगाइदिइराखेर उहाँलाई काम गर्ने वातावरण नदिने। यो वातावरण सृजना नगरिदिइसकेपछि चाहिँ अब के भयो भने सबैलाई व्यवस्था फाल्नुपर्ने अवस्थामा पुग्यो।
हेर्नुहोस् त, त्यो त्यसरी तोडफोड गरेर अगाडि बढ्नुलाई त्यो कसरी हेर्नुहुन्छ? त्यो नियमबद्ध छ यो
त्यो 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 होइन, नै तोडफोडको आन्दोलन त म पत्याउँदिनँ हेर्नुहोस्, हिंसाको आन्दोलन म पत्याउँदिनँ हेर्नुहोस्, देशलाई हिंसामा
होइन? जुन सुनिताजी अगाडि बढ्नुभयो, जुन ढोकासोका फुटाल फाटा तोडफोड गरेर, त्यो कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो पनि राम्रो होइन। त्यसले त राम्रो दिँदै दिँदैन, सक्नेले पेल्ने भन्ने आयो क्या नेपालमा त, सक्नेले पेल्ने जस्तो तरिकाले, त्यो चाहिँ हुँदै हुँदैन हेर्नुहोस्, त्यो पटक्कै भएन होइन। बालेनलाई पनि बोलाएर कम्प्रोमाइजमा
हेर्नुहोस् त, अब स्वतन्त्र व्यक्तिहरू एक हिसाबले भने सबै सडकमा छन्, जनताका लोकप्रिय भएका व्यक्तिहरू।
हो। चुनावको बेलामा जनता ठुलो भन्नुहुन्छ, अब अहिले जनता ठुलो देख्नुहुन्न।
हो
जनताभन्दा ठुलो केही नभइसकेपछि जनताहरूको आक्रोश आवेगलाई उहाँहरूले रोक्नको लागि कडी दिनु पर्यो। यो चिजले हामी रोक्छौँ, यो चिज चाहिँ हामी तपाईँहरूलाई गर्छौँ भनेर जनताहरूलाई अल्टिमेटम दिनुभयो, जनताहरूको इच्छा आकाङ्क्षा पुरा गर्नुभयो। हेर्नुहोस् यो आन्दोलन के पनि हुँदैन होइन भनेदेखि तपाईँको सडक अब दिनकै तपाईँको झन् तात्नेवाला छ। त्यसले गर्दाखेरि चाहिँ यो सडक सङ्घर्षलाई चाहिँ उहाँहरूले चुनौती अथवा उहाँहरूले कम, उहाँहरूले के पनि फरक पर्दैन भन्ने हिसाबले लिनुभयो भनेदेखि चाहिँ तपाईँको चुनौती दिन थाल्नुभयो भने चाहिँ उल्टो गति सुरु हुन्छ, अधो गति सुरु हुन्छ। पानी उम्लेको ठिक हुन्छ, दुध उम्लेको ठिक हुँदैन।
हो
त्यसले गर्दा नेताहरूको यो अहिलेको प्रविधि दुध उम्लाइ छ, यो दुध उम्लेपछि भाँडोमा अट्दैन, यो कुरा चाहिँ पक्कै हो।
ठिक छ। अब अन्तिम प्रश्न तपाईँलाई, के अब यी नेताहरू सुध्रिने कि सकिने?
यो पाराले सकिने, नयाँ आउने अनि सुध्रिने, नयाँ आउनुपर्छ, नयाँ नै चेन्ज भयो भने मात्रै सुध्रिने, नभए यो नेताहरू सुध्रिनु न सकिनुहुन्छ, सकिनुहुन्छ।
सकिन्छन् होइन? यसको मतलब आफू चाहिँ बरु बेलैमा बुद्धि पुर्याएर नयाँलाई हस्तान्तरण गर्दा हुन्छ।
अब उहाँहरूले बुद्धि पुऱ्याउनु भने उमेर होइन, उमेरको हिसाबले पनि सेफ ल्यान्डिङ गर्न जरुरत छ होइन। गलत भयो ठिक छ, हिजोकोलाई भुलौँ, आज फेरि गरौँ। नेपालीहरूको एउटा बानी राम्रो छ होइन, अगाडि हटी होइन डटी लड्ने, हामी हटेर होइन डटेर लड्ने नेपालीहरू छौँ। त्यसले गर्दा सङ्घर्ष गरेर उहाँहरू पनि त्यो ठाउँ पुग्नुभयो होला, कुनै कुनै बेला उहाँहरूले पनि कुनै न कुनै योगदान गर्नुभयो होला। पछि लोभ र पापमा भरिँदै गयो उहाँहरूसँग, त्यो मोह भरिँदै गइसकेपछि नसकेर उहाँहरू त्यो लोभ र पापबाट बाहिर निस्किन सक्नु भएन, त्यो खाडलबाट बाहिर निस्किन सक्नु भएन। अब उहाँहरूले सर्लक्क छोडेर नयाँलाई चाहिँ तपाईँको बाटो खोलिदिनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले पनि मलाई यो दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।
हो
त्यो त उनीहरूको अधिकारको कुरो हो।
हो
तर रह्यो विधि र विधान अनुसार जानुपर्छ भने कि राजावादीले म राजावादी हो भन्न किन त किन
हो, आज त रणभूमि बन्यो संसद भवन, लाइभ काटियो। हेर्नुहोस् त, विपक्षीहरूले जुन विपक्षी र सत्तापक्षी नै वार्ता योभन्दा पहिला कुलमान घिसिङलाई लखटेको कारणले उनीहरूले जुन संसद अवरोध गरेका थिए, झन् त्यसैमा राजावादीहरू जागे, आज संसद भवन रणभूमि बनेको थियो।
हजुर हो, त्यो त सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ नि, केही पात्रहरूको रवैयाका कारणले भएको जुन खालको चाहिँ अवस्था छ, यो अवस्थालाई सुधारिएन भने यो व्यवस्था रहँदैन। तर हामीलाई व्यवस्था चेन्ज गर्नु परेको होइन, अवस्था चेन्ज गर्नु परेको। त्यसका लागि त संसदमा बस्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने जो दलका नेता हुँ भन्नेहरू सचिनुपर्छ र नागरिकका सम्बोधन हुनुपर्छ, नागरिकका मागहरूलाई चाहिँ नि प्राथमिकतामा राख्नुपर्छ। नागरिकको हकहितको लागि लाग्ने हो, नेताले कार्यकर्ताको हकहितको लागि र कार्यकर्ताको संरक्षणको लागि लाग्ने होइन।
जुन यत्रो वितण्ड मचिसकेपछि राप्रपाभित्र उग्र रूपमा भाषण दिने, बोल्ने, राजा चाहियो भनेर खुब कराउने ज्ञानेन्द्र शाही चुपचाप गुमनाम भएका थिए।
हजुर
उनले भर्खरै एउटा फेसबुकमा पोस्ट लेखेका छन्, म तपाईँलाई थोरै पढेर सुनाउँछु। धेरैले भने ज्ञानेन्द्र शाही तिमी किन बोल्दैनौ भन्दा गर्दा उनले भनेको म कसरी बोलौँ, आफू सहभागी नभएको आन्दोलनमा सँगै काम गरेको सहकर्मी जलेर लास भएको देखे, सबै सँगै खाजा खाएको साथीलाई प्रहरीले घाँटीमा गोली हानेर हत्या गरेको देखे, आन्दोलन भट्काउन मञ्चमै अश्रु ग्यास हान्ने र सर्वसाधारण नागरिकको घरमा लुकेर आन्दोलनकारीमाथि गोली बर्साएको देखे, सरकारको आन्दोलनमा व्यापक भिजिलान्ते प्रयोग गरेको देखे।
हजुर,
कसको षड्यन्त्र हो, कसको इच्छा पुरा भयो, सरकार सफल भयो त?
सरकार सफल भयो तर देश असफल भयो। सत्य तथ्य छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्, चाहे जुनसुकै होस् मान्छेलाई उन्मुक्ति दिनु हुँदैन। आफ्ना माग शान्तिपूर्ण राख्न पाइन्छ तर माग राखे भन्दैमा सरकारले ज्यादती प्रयोग गर्नु हुँदैन। यो रोकेर रोकिने कुरा होइन, यो दबाएर दबिने होइन, यो जनता र समयको माग हो। दिन एक गुणा रात चौगुना दरले आन्दोलनको आँधीबेरी उठ्न सक्छ। सरकार तयार भएर बसे हुन्छ। कतिको हातमा हतकडी लगाउँछौ, बरु राजनीतिकबाट सन्यास लिन्छु, तर म हिंसाको पक्षबाट पटक्कै उभिने छैन। हिजो म माथि ज्यान जाने गरी साङ्घातिक आक्रमण हुँदा पनि मैले शान्तिको बाटो नै रोजेको हुँ र अझै पनि बाटो अपनाउँछु, चाहे मेरो ज्यान नै किन नजाओस्।
हो, यही कुरो मैले अघि नै भनिसकेँ। अहिले ज्ञानेन्द्र शाहीले भनेको कुरो र जुन लेख पोस्ट गर्नुभएका कुरा त मैले अघि नै प्रश्न गरिसकेँ।
अझै पनि योभन्दा डेन्जर आन्दोलन अगाडि बढ्दैछ भन्दैछन् उनी।
सुन्नुहोस् हो, कुरो के हो भने यो सरकारले,
दिन दुई गुणा रात चौगुना तरिकाले अगाडि बढ्छ अरे यो राजावादीको आन्दोलन।
सुन्नुहोस्, यो सरकार, सुन्नुहोस् न, यो सरकार सचिएर बेलैमा अवस्थालाई सुधारेन भने वितृष्णा पैदा भएका जनता जतापट्टि पनि जान सक्छन्। अहिले राजावादीहरूले उठाउँदै गरेको टाउको र हामी राजावादी हो भनेर खुलेर हिँड्न सक्ने हैसियत बनाइदिने काङ्ग्रेस एमाले माओवादी नै हुन्।
हो,
यसको जस अबजस दुइटै कसले लिनुपर्छ त भन्दा काङ्ग्रेस एमाले माओवादीले नै लिनुपर्छ। हामीले चाहेको भनेको के हो त भन्दा सुशासन हो।
हेर्नुहोस् त, राजनीतिबाट सन्यासै लिन्छु।
हो, सुशासन हो, भ्रष्टाचार होइन। हामीले न्याय खोजेको हो, अन्याय होइन। हामीले व्यवस्था चेन्ज गरेको न्यायको लागि हो, कसैको दास बन्न होइन। अहिले त काङ्ग्रेस एमाले माओवादी भयो भने न्याय पायो, अरू भयो भने त जेल गयो।
हो,
त्यसको त्यो अवस्था कसले ल्याएको हो?
जुन आज रविन्द्र मिश्र धवल शमशेरलाई हतकडी लगाएर अदालत म्याथपको लागि लगाइयो, देशद्रोहीको मुद्दा चलाइया छ।
त्यो बास हो। त्यसै कारणले के बुझ्नुपर्छ भने सलाईको काँटीलाई सानो मान्नु हुँदैन, फेरि सलाईको काँटीलाई ठुलो भनी ठान्नुहुन्न। किन भन्दा रुख नभए सलाई बन्दैन, सलाई नभए रुख जल्दैन। अहिलेको अवस्था झन्डै त्यस्तै भइरहेछ। गणतन्त्रवादीहरूको रवैयाले हेर्नुहोस् कहाँ छैन द्वन्द्व। यहाँ हेऱ्यो रविको पक्षमा सरकारको विरुद्ध, यहाँ हेऱ्यो कुलमानको पक्षमा सरकारको विरुद्ध, यहाँ हेऱ्यो गणतन्त्रवादीहरू सरकारको विरुद्ध, हो, यहाँ राजावादीहरू जति सलबलाएका छन् सरकारको विरुद्ध।
हो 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 हो
भोलि यो सबै एक ठाउँ भएका दिन यो सरकार कहाँ जान्छ? यो सरकार कसरी टिक्छ? सधैँ निषेधको राजनीति गर्न खोजेकै कारणले यो स्थिति आएको हो। यसलाई बेलैमा बुझ्न सकेन भने यसले अर्को रूप लिन्छ, भयावह रूप लिन्छ। त्यो चाहिँ अन्तिममा गएर के भने ज्ञानेन्द्र शाहीले भनेको शब्दसँग मेल खान जान सक्छ। सत्य है सरकार, सत्य है गणतन्त्रवादीहरू, सत्य है दलका नेतृत्वदायी भूमिका गर्ने नेता भनाउँदाहरू।
हो
किन म त नेता हो कसैलाई मान्दिनँ, उनीहरूले आफूले आफूलाई स्वघोषित नेता मानेकाहरूले चाहिँ सच्चिन जरुर छ। हामीले यो व्यवस्था ल्याउनको लागि 19 दिन लडेको यसैका कारणले हो, जुन परिवर्तन नागरिकसँग पुगोस् भनेर, नेतालाई मालिक बनाउनलाई र नागरिकलाई दास बनाउनलाई होइन। त्यसका लागि फेरि भोलि हामी सडकमा उत्रिनु पर्ने दिन आयो भने साँच्चै नै हामीले पनि विकल्प त खोज्नु पर्ला नि।
हो।
त्यो बेला गणतन्त्रवादीहरूले हामीसँग पछुताउनुभन्दा बाँकी विकल्प रहँदैन।
अब फेरि अहिले जगमान गुरुङको कमान्डर फेरि अर्का नियुक्ति भएका छन् यो राजावादीको आन्दोलनमा।
हजुर,
अब यो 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 कसरी अगाडि बढ्ने यो?
त्यसलाई यसो हेर्नु, यसलाई यसरी नलिउँ न। राजावादीको आन्दोलनमा कसले नेतृत्व लिन्छ, कसले राजा ल्याउनुको लागि लाग्छ, मैले अघि यसको सबैको सठिक उत्तर दिइसकेँ। र सबैभन्दा समाधानको बाटो एउटै हो, राज्य संयमित भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। माग माग्ने र अधिकार खोज्ने अधिकार सबैलाई छ। एउटा नागरिक म एक्लै माग माग्न पाउँछु र मैले पाउनुपर्छ भनेर चाहिँ माग्ने अधिकार छ भनिसकेँ नि। त्यस कारणले नेतृत्वदायी भूमिका जसले पनि फरक पर्दैन, तर आम नागरिकको न्यायको लागि माग्नेलाई जबरजस्ती
हो
स्टेजमा गएर असुल ग्यास हान्ने कि नहान्ने नर्म्स छ नि त। हो, भाग्दै गर्दा पक्रिने कि भिडमा गएर पक्रिने त्यो पनि नर्म्स छ नि त। राज्य सञ्चालकले पनि एउटा नेतृत्वदायी भूमिका दिँदाखेरि र एउटा कमान्ड सम्हाल्ने चाहिँ नि प्रहरीलाई कुन स्थानमा दिनुपर्छ र आन्दोलनकारीले पनि आन्दोलनमा आउँदाखेरि कसैका चाहिँ सपिङ मल भत्काउन जाने कि सामान लुट्न जाने त्यो पनि निर्देशन दिनुपर्ने हुन्छ। त्यो भएको कारणले यी दुवै भइरहेका गल्तीलाई सच्याउँदै आफआफ्ना माग माग्न पाइन्छ, आफआफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र दुवै पक्ष संयम हुन चाहिँ आग्रह गर्छु म।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।